हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ मेरो न्यू भ्लगमा है। अनि आज चाहिँ फेरि घरबाट निक्ले। अब कहाँ जानु छ भने आज चाहिँ जलपाइगुडी जाँदैछु आरएसएस हेल्थ एन्ड ब्युटीको प्लानिङ गर्नु है। म चाहिँ घरदेखि टोटोमै निक्लेको है। यो चाहिँ पुगिसक्यो। अहिले हामी कहाँ पुग्यो भन्दा पलासबारी पुगिसक्यो। बानाहाटसम्म चाहिँ टोटोमा गएँ, त्यहाँदेखिको बसमा गएँ म। यो चाहिँ बानाहाट पनि आइपुगेँ म है। अनि टोटोबाट उत्रेर बसमा चढेँ। बस चाहिँ यो हो, यो चाहिँ डाइरेक्ट जलपाइगुडी जाने बस नै हो। यहीँबाट पाउँछ चम्चीदेखिको, बट मेरो चाहिँ छुट्यो है, त्यही भएर टोटोमा आएर बसमा चढेको। अहिले चाहिँ बस पनि सुरु भयो। यो चाहिँ हो कहाँ हो, यो चाहिँ बानाहाटै हो, देख्न सक्नुहुन्छ। यो चाहिँ आइपुग्यो, बिन्नागुडी पनि आइसकिसक्यौँ। यो चाहिँ अब उता सिधै जाने चाहिँ हो वीरपाडा, यता चाहिँ हो के भन्छ बाइपास भएर यताबाट जान्छ हल्दीबारी, त्यसको पछि उता ग्यारकाटा जाने बाटो हो। यो चाहिँ हो ग्यारकाटा पनि आइपुगिसकेछौँ हामी। अन्त यो जो बाटो देखिँदैछ त्यो देखाउने, त्यो चाहिँ जाने फेरि वीरपाडा जाने हो है। अन्त यताबाट चाहिँ हाइवे बाटो पर्छ, यताबाट वीरपाडा जान्छ, यता सिधै गएपछि चाहिँ धुपगुडी जलपाइगुडी जाने बाटो हो। अहिले चाहिँ म धुपगुडी पनि आइपुगिसकेँ। यो चाहिँ धुपगुडीकै मन्दिर हो, राधाकृष्ण मन्दिर होला सायद, त्यस्तै लाग्यो मलाई। हो धुपगुडी, यो चाहिँ हो धुपगुडीको बस स्ट्यान्ड। हेलो एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो फेसबुक पेजमा है। अहिले चाहिँ म कहाँ छु भन्दा म अहिले आएको छु धुपगुडी, जलपाइगुडी गएको। दिदी पनि आउनु हुँदैछ, त्यही भएर म चाहिँ धुपगुडीमा वेट गरिरहेको छु है। दिदी चाहिँ कहाँ स्टेट बसमा आउनु हुँदैछ भन्नुहुँदै थियो, खै आउनै भएको छैन। म चाहिँ पर्खेर उभिरहेको छु है। कुन चाहिँ बसमा आउनु हुँदैछ, अघि हेरेको आएन हो। अन्त अहिले फेरि आउनु हुँदैछ भन्नुहुँदैछ, खोइ कुन चाहिँ होला हो। अच्छा, एउटा स्टेट बस आउँदैछ, हेरौँ त्यसमै छ कि, देखाउँदैछु है त। स्टेट बस उहाँ चाहिँ हो मेरो दिदी। अहिले खाता हामी भेट भयौँ धुपगुडीमा। कति जान्छ छिटै हिँड्छ स्टेट बसमा। म चाहिँ अर्को बसमा आएको थिएँ, तर उत्रै दिदीलाई पर्खिनु चक्करमा हो। मेरो बस चाहिँ गयो, ऊ अगाडि नै छ त्यो बस।
त्यो बसमा आएको होला। त्यो चाहिँ एनबिएसटी रहेछ, यो चाहिँ एनबिएसटिसी रहेछ।
चाहिँ टोल गेट छ एउटा, जलपाइगुडी जाँदाखेरि पर्छ।
पार्सल त त्यो प्लास्टिक खालि आउँदैछ, दिइहाल्नु ल।
मैनागुडी ऊ मन्दिर, मैनागुडी पञ्चायत, जलपेश जाने बाटो।
बढेछ हौ, टिस्टा खोला पुरा बढेछ, माथि पुरै पानी आएछ क्या।
जलपाइगुडीमा उत्र्यौँ हामी अहिले यहाँदेखि अलिक पहाडपुरमा है, यहाँदेखि अलिक भित्र जानुपर्ने रहेछ, त्यही भएर यताबाट जानुपर्छ।
यसलाई चाहिँ पहाडपुर भन्छ।
भ्लगिङ गर्दै हिँडेँ चाहिँ टोटो चढ्नु पर्यो।
यता सामने ना আমরা ইয়ে भनेको छैन भाइ।
चाहिँ टोल।
पुलिस लाइन जाबा कत नि हाम्रो गाउँहरू ठिक पार्क उता स्टेडियम पार भयो त
थाहा छ त, त्यो हेरेर त स्टेडियम
सामने ना
उता अगाडि छ त्यसको।
जलपाइगुडी আমাদের হাউজিং লাইনে आउँछ।
यो चाहिँ हो स्टेडियम जलपाइगुडीको।
আগে তো এখানেই হইতো না রিক্রুটমেন্ট, এখন তো রিক্রুটমেন্টও হয় না। এর বইনি ওয়েস্ট বেঙ্গল পুলিশको রিক্রুটমেন্ট লোকাল ও ভাইলা এখান থেকে তো ঘুরতে হয় না পুরা।
यो चाहिँ दिन बजार हो, कोही राखिराख्नु क्या।
सुन
यो चाहिँ हो जलपाइगुडी पोस्ट अफिस, यो हो जिल्ला परिषद।
जिल्ला परिषद
यहाँबाट चाहिँ सिधा जानुपर्छ पुलिस लाइन।
लोकाली जान
यता चाहिँ पोस्ट अफिसदेखिको, पोस्ट अफिसको यो ब्याक साइडदेखिको जानु पर्दो रहेछ। तर मलाई
कहिले आएको पुलिसलाई
धुपगुडी र यहाँदेखिको चाहिँ सुरु भयो पुलिस लाइन। यो सबै हाउसिङहरू हो, सब पुलिसहरूको हो सबै। हामी चाहिँ यहीँ आएको पुलिस लाइनमै प्लानिङ गर्नु है। हेरौँ कस्तो के हुँदो रहेछ, अपडेट दिँदै गर्छु है।
अझ बहिनी
पुलिस लाइन, यो पुलिस लाइन
बोल त नामटा
दिदीले पैसा दिँदैछ
भित्रै रहेछ नि त यता।
हुनुहुन्छ दिदी। हेलो दिदी भनिदिनुहोस् यता।
हेलो।
यो चाहिँ 22 रहेछ।
यो हाउसिङमा त सबै बस्छ, पुलिसदेखि लिएर टिचरदेखि लिएर सबैजना बस्नुपर्छ।
पस्नु भित्र दिदीको रुममा आइपुगिसक्यो। ठुलो रहेछ रुम त। यहाँ चाहिँ हो दिदीको रुम अरे है। यो चाहिँ रेडी हुनुहुँदैछ अरे।
बहिनी नम्बर लिएको छु, बहिनीसँग भरे के गर्छु ल अहिले ल।
हामी निक्लेको पनि उहाँ दिदी पनि जानुहुँदैछ अहिले।
अहिले चाहिँ देखाइदियो, अहिले दिदी रेडी भएर।
लु दिदी हेर्नुहोस् न त, अहिले त रेडी भएर यत्रो राम्रो हुनुभयो नि त।
अब दिदीलाई कसले चिन्ने नि?
चाहिँ हामी निक्लेको हाउसिङबाट।
त्यहीँनिर हुन्छ होला त।
कहाँ हो दुर्गा पूजा हुन्छ? ऊ पर।
हेलो,
हामी अब प्लानिङ भयो है। प्लानिङ भएर चाहिँ उहाँ दिदीले हामीलाई मार्केट घुमाउनुहुन्छ अरे, अन्त गएको।
अहिले पछि।
त्यो चाहिँ सबै हाउसिङै हाउसिङ छ। हाउसिङको यस्तो लुक छ सबै बजारै बजार रहेछ। लेग पिस दियो।
बसमा
खानापिना खाएर बसमा बसेको। हामी चाहिँ घरतर्फ लागेको।
कतिवटा छ?
कस्तो गरे अरे? गाडी पनि कम।
48টা অনাথ বাচ্চাদের জন্য। যদি আপনাদের মন চায়, মা ইচ্ছে।
गरमले कस्तो लागिसकेको छ यो बसमा बस्दा बस्दा। आधी घन्टा रोकिसक्यो धुपगुडीमा।
वाक्कै भइसक्यो गाइज, वाक्क भइसक्यो गाइजहरू, वाक्कै भइसक्यो गाइज।
गाइस न भन्नु, बेसी जस्तो गाइस भन्नु।
साथी तपाईँहरूकै आशामा।
दिदीले के भन्नुभयो सुन्नुभयो साथीहरू?
गाडी
यहाँ चाहिँ उभिनु भएको छ बङ्गाल पुलिसहरू है। अन्त यहाँ चाहिँ के गर्नुहुँदैछ भन्ने सोचिरहेको थिएँ कि मैले, के गर्नुहुँदैछ तिनजना है। अहिले म देखाउँदैछु जुम गरेर कि के गर्नुहुँदैछ भनेर। एकजनाले चाहिँ ताली मारिराख्नु भएको छ है। अन्त उभिएर त केही न केही गरौँ न त भनेर सायद होला ताली मार्दै उभिनु भएको होला है। एकजना चाहिँ त्यहाँ के गर्नुहुँदैछ त्यहाँ हेर्नु सक्नुहुन्छ, के गर्नुहुँदैछ, गेस गर्नुहोस् के गर्नुहुँदैछ भनेर है। म चाहिँ भन्दिनँ है। अब यहाँबाट पनि निक्ल्यौँ हामी। यो चाहिँ हो धुपगुडी है, धुपगुडीबाट निक्ल्यौँ।
उहाँ भाइ चाहिँ एकजना बसिरहेछ हातमा हात लगाएर, के सोचेको होला नि लै ऊ भाइले, कस्टमर कि नआएको भन्दै होला हो। हेरिरहेछ गाडीतिर कि कस्टमर आउँछ कि भनेर हो। हेर्नुहोस् हो, टाइम पनि कति भइसक्यो, कति बजे, 5:30 भइसकिसक्यो। बिहान कति बजे निस्केको? 8:30 बजे। अहिले घर पुग्दा 6:30 बज्छ होला फेरि।
दिदी पनि गेरकाटामा उत्रिनु भयो है। त्यहाँदेखि दिदी चाहिँ बिरपाडा जानुभयो, म चाहिँ यता बानरहाटतिर आएँ। यो चाहिँ बानरहाट रुट पर्छ, यता चाहिँ बाइपास भएर जान्छ है। त्यो भएर त्यहाँदेखिको दिदी अलग्गै म अलग्गै भएँ।
यो चाहिँ हो हल्दीबारी, उताबाट पनि जान्छ बानरहाट हो, त्यो बाटो नि जान्छ, यो बाटो नि, यो बाटो चाहिँ बिन्नागुडी जान्छ, त्यो बाटो चाहिँ डाइरेक्ट मोराघाट निस्किन्छ। यो चाहिँ आइपुग्यो अहिले बिन्नागुडी बजार।
अहिले चाहिँ म बानरहाट पनि आइपुगिसकेँ है। त्यो चाहिँ हाई रोड हो है। हाई रोडदेखि चाहिँ हामी चाहिँ अलिक यता उतापट्टिबाट आउँदाखेरि राइट आउनुपर्ने हुन्छ है। अहिले चाहिँ म घर पनि पुग्न लागेँ है। भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला अनि लाइक सेयर गर्नु चाहिँ नबिर्सिनु होला। Thank you everyone.